रामेछापमा जीप दुर्घटना हुँदा श्रीमतीको मृत्यु, श्रीमान घाइते भएका छन्। रामेछापबाट खुर्कोट हुँदै हेटौँडा जाँदै गरेको गाडी डबल क्याब स्कर्पियो जीप दुर्घटनामा हुँदा एकको मृत्यु, एकजना घाइते भएका छन्। मृत्यु हुनेमा मन्थली नगरपालिका 11 बस्ने 41 वर्षीय राधा कार्की चौहान रहेकी छन्। उनको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रमुख भोला भट्टले जानकारी दिए। राधा स्वास्थ्यकर्मी हुन्। दुर्घटनामा राधाका श्रीमान 46 वर्षीय उत्तम चौहान भने घाइते भएका छन्। घाइतेलाई उत्तमको सामुदायिक अस्पताल रामेछापमा प्राथमिक उपचार गरेर थप उपचारका लागि काठमाडौँ रिफर गरेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। प्रहरीका अनुसार चौहान दम्पति छोरालाई भेट्न हेटौँडा जाँदै थिए। हेटौँडा जान लागेका BSC 9463 नम्बरको स्कर्पियो गाडी आइतबार बिहान मन्थली 6 कुनौरीमा दुर्घटना भएको हो। गाडी सडकमा आएको पहिरोबाट तल खसेको छ। त्यस्तै शनिबार रामेछापकै खाँडादेवी 4मा पर्ने मध्य पहाडी लोकमार्गमा ट्र्याक्टर दुर्घटना हुँदा एकको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। ना 6 त 9591 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा स्थानीय 25 वर्षीय दिनेश माझी छन् भने 15 वर्षीय विवेक माझी घाइते भएका छन्।